यो मनले भन्छ लगाइहाल्छ, लगाइहालौँ मायाले लैजाई झोलीभर हुन्छ।
जनालाई स्वागत छ। विभिन्न आरोह अवरोह र बाधा अडचन, विभिन्न आरोह अवरोह झेल्दै झेल्दै विधिवत रूपमा सिंहदरबार काठमाडौँबाट 2007 साल चैत 20 गते स्थापना भएको रेडियो नेपाल आज 76 वर्षमा प्रवेश गरेको छ। आफ्नो ठाउँमा आसन ग्रहणको लागि पनि म अनुरोध गर्छु नै। र अब भने हाम्रो उद्घाटनको समय र हाम्रो नै स्थापना भएको थिएन भने त्यो बेलाको जिन्दगी, त्यो बेलाको समय कस्तो थियो होला? पक्कै पनि त्यही काली लाग्दो र अन्धकारमय चाहिँ जिन्दगीलाई चिर्नको लागि देशमा सूचना र सञ्चारको चाहिँ स्थापना विकास हुनुपर्छ र सम्पूर्ण
सार्वजनिक सेवा प्रसारण नेपाल।
उहाँ एकदमै सक्रिय व्यक्तित्व हुनुहुन्छ। धनकुटामा उहाँको पनि शहीदभूमि गाउँपालिकालाई उहाँले सम्झेर आफ्नो ठाउँमा बस्दा पनि त्यसलाई अन्यथा नसोचिदिनु होला है। मैले कार्यक्रमको दौडानमा तलमाथि छ, किनकि बाङ्गो टेङ्गो भए पनि सेलरोटी पाक्यो भने त्यसको स्वाद उस्तै नै हुन्छ। त्यसरी नै अनुरोध गर्दै, आग्रह गर्दै अब भने यसको औचित्यतामाथि चाहिँ प्रकाश पारिदिनु हुन रेडियो नेपाल प्रादेशिक प्रसारण कार्यालय धनकुटाका सम्पादक सुपकला राईज्यूलाई म अनुरोध गर्छु।
सम्पूर्णलाई सुरुमा त हाम्रो यो रेडियो नेपाल सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल 76औँ वर्षमा आजको दिनदेखि प्रवेश गरेको छ र रेडियो नेपाल धनकुटाबाट हाम्रो प्रसारण विधिवत रूपमा सञ्चालन भएको, स्थापना भई सञ्चालन भएको आज हामी 33 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा यहाँहरू सम्पूर्णप्रति सुख, शान्ति, सुस्वास्थ्य अनि दीर्घायुको हामी यो सिङ्गो रेडियो नेपाल धनकुटाको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो रेडियो नेपाल प्रसारण क्षेत्रको जनानी, पहिलो नेपालको प्रसारण सञ्चार माध्यम यहाँहरू सम्पूर्णलाई अवगत नै छ। यसको बारेमा मैले बेसी भनिरहनु पनि पर्दैन। अब सुरु सुरुमा रेडियो नेपाल सरकारी सञ्चार माध्यम, सरकारको मुखपत्र भएर यहाँहरू माझमा सँगसँगै अगाडि बढिरहेको छ। तपाईँहरू पक्कै पनि योभन्दा अगाडिको क्षणहरू हाम्रो सञ्चालिका बहिनीले भन्नुभए जस्तो पहिलो रेडियो सुन्नुभयो रेडियो नेपाल नै, र तपाईँहरूले जे सुन्नुभयो, जे सिक्नुभयो र सुन्दै आउनुभयो, अहिलेसम्म हामीलाई साथ दिइरहनु भएको छ। तर समय बदलिएको छ। आज हामी त्यो रेडियो नेपाल पहिला हाम्रो सरकारी सञ्चार माध्यम मात्र, हामी सरकारको मात्र मुखपत्र भएर काम गरिरहेका थियौँ। त्यो दबाब र प्रभावभित्र रहेर हामी काम गर्दै आएका थियौँ भने अब समयअनुसार, समयको माग अनुसार अनि हाम्रो श्रोताहरूको बानीमा आएको, व्यवहारमा आएको परिवर्तनले अब हामीले अलिकति फराकिलो व्यापक रूपमा त्यो साँघुरो सोचबाट अब हामी व्यापक एकदमै विस्तारित भएर जानुपर्छ भन्ने उद्देश्यले भर्खरै मात्र हाम्रो गत 2081 कार्तिक हामी 23 गतेदेखि सार्वजनिक सेवा प्रसारण नेपालमा नेपाल टेलिभिजन र रेडियो नेपाल एउटा पब्लिक सार्वजनिक एउटा रेडियोमा हामी प्रवेश गरिसकेका छौँ र हामीले यही ठाउँबाट पहिलो वार्षिक उत्सव पनि मनाइसकेका छौँ। र अब यहाँहरूलाई लाग्न सक्छ, पहिला धेरैको क्वेसन पनि छ, रेडियो नेपाल अहिले सार्वजनिक सेवा प्रसारण भनेर भनिन्छ भनेर। र पक्कै पनि यो विषयमा अलिकति म जानकारी पनि गराउन चाहन्छु, किनकि हामी माझमा धेरै कार्यालय प्रमुखहरू हुनुहुन्छ, धेरै कार्यालयबाट प्रतिनिधित्व गरेर आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। हामीले कतिपय हाम्रो बिल भरपाई, हाम्रो विज्ञापनहरू हामी उहाँहरू माझमा पुर्याइरहँदा होइन सार्वजनिक सेवा प्रसारण भन्छ रेडियो नेपाल भन्ने कुरा पनि क्वेसनहरू आउने गर्दछ। र हाम्रो योभन्दा अगाडि रेडियो नेपाल छुट्टै थियो र हाम्रो टेलिभिजन छुट्टै थियो भने अहिले पछिल्लो समय भर्खरै मात्र हाम्रो गत 2081 यो असोज 22 गते प्रतिनिधि सभा तथा राष्ट्रिय सभाबाट यो सार्वजनिक सेवा प्रसारण यो विधेयक पारित भएर विधिवत रूपमा 2081 कार्तिक 23 गतेदेखि हामी सार्वजनिक सेवा प्रसारणमा प्रवेश गरिसकेको। तथापि हामी यो पूर्ण रूपमा हाम्रो कामले कार्यान्वयन भए पनि हाम्रो संरचनागत रूपमा चाहिँ पूर्ण रूपमा हामी कार्यान्वयनमा गइसकेका छैनौँ। अहिले हाम्रो ऐन आइसकेको छ, नियमावली आइसकेको छ, तथापि हामी विनियमावली हाम्रो बन्ने काम भएको छ, तथापि त्यो हाम्रो पास भइसकेको छैन। यानि कि हामी अहिले पनि पूर्ण रूपमा सार्वजनिक सेवा प्रसारणलाई कार्यान्वयन गरेर गइसकेको अवस्था छैन। तथापि हामीले हाम्रो काम र कर्तव्यमा भने हामी प्रवेश गरिसकेका छौँ। पहिला हामी एकदमै राज्यको कुरा, सरकारको कुराहरू मात्रै हामीले अवलम्बन गर्ने, कम्युनिकेसनमा मात्रै गरेर आएका थियौँ भने अब हामी पब्लिक कम्युनिकेसनमा गइसकेका छौँ। अब जनता फर्स्ट, नागरिक फर्स्ट भन्ने कुरामा हामी अगाडि बढिसकेका छौँ र पक्कै पनि हाम्रो रेडियो नेपाललाई सुनिरहनु भएको छ भने हामी अहिले जनता केन्द्रित समाचारहरू, जनता केन्द्रित कार्यक्रमहरू पस्कन सुरु गरिसकेका छौँ। पहिला लाग्थ्यो रेडियो नेपाल भन्न साथ धेरैले नाक खुम्चाउनुहुन्थ्यो, यो सरकारको मात्र यसले वाचन गर्छ, यानि कि सरकारको मात्र कुराहरू फर्स्ट दिन्छ भनेर। तथापि हामी पहिला चाहिँ त्यस्तो कार्यक्रमहरू, त्यस्तो समाचारहरू दिने गरेका थियौँ भने हामीलाई समयले अहिले बदलिसकेको छ। नयाँ प्रविधिले हामीलाई डिजिटल युगमा प्रवेश गरिसकेको छ, यहाँ सम्पूर्णले अवगतै छ। र हामी अहिले पनि वर्षमा दुई पटक मनाउँदै आइरहेका छौँ। एक वर्ष हामी भर्खरै मात्र अस्ति कार्तिक 23 गते हामी सार्वजनिक प्रसारण सेवा नेपालको एक वर्ष, पहिलो वर्ष हामीले वार्षिक उत्सव मनायौँ भने अहिले हामी रेडियो नेपाल स्थापना भएको 76औँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हामी आज यो वार्षिक उत्सव मनाउँदै गरेका छौँ। हाम्रो जनानी भनेको रेडियो नेपाल हो र यहाँहरू सम्पूर्णलाई थाहै छ। हाम्रो यो प्रसारणले पक्कै पनि यो धरतीमा पहिलोचोटि यो स्थापना भएपछि आफ्नो सञ्चार गरिरहेको यो रेडियो नेपाल पक्कै पनि यो हाम्रो इतिहास बन्न पुग्छ कि भन्ने कता कता डर पनि छ। तथापि त्यो नहोला, किनकि हाम्रो यो जनानी हो, हाम्रो प्रसारण माध्यमको हाम्रो अग्र हाम्रो यो प्रसारण माध्यम भएको हुनाले पक्कै पनि यहाँहरूले पनि भुल्नु भएको छैन। पक्कै पनि हाम्रो एज र हामी हाम्रो परिपक्वता अनुसार हामी यो रेडियो नेपाललाई पक्कै पनि सँगसँगै साथी बनाएर यो माझमा हामी माझमा आउनु भएको छ। र हामीलाई रेडियो नेपाल धनकुटालाई धेरै यहाँहरूको कार्यालयबाट धेरै विज्ञापनहरू पनि उपलब्ध भइरहेको छ। त्यसै गरी शहीद भूमि गाउँपालिकाले हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ। जब उहाँ अध्यक्ष हुनुभयो शहीद भूमि गाउँपालिकामा 74 सालदेखि, 74-75 सालदेखि अहिलेसम्म कन्टिन्यू हामीलाई रेडियो नेपाल धनकुटालाई हाम्रो विज्ञापन कार्यक्रमहरू प्रायोजन गरेर हामीलाई महत्त्वपूर्ण हाम्रो यो आर्थिक सबलको लागि महत्त्वपूर्ण हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसको लागि पनि म यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यालय गैर सरकारी सङ्घ संस्थाले पनि हामीले सहयोग गरिरहनु भएको छ। विभिन्नलाई पनि म सम्झिन चाहन्छु। र यहाँहरूमा मेरो विषयवस्तुभन्दा टाढा नहोला, तथापि म अलिकति आफ्नो कुरा, यानि कि सञ्चार मन्त्रालयको एउटा हामी त्यो विभाग अन्तर्गत छौँ। तथापि हामीलाई पूर्ण रूपमा सरकारले हामीलाई फन्डिङ गर्दैन, हामीलाई भौतिक संरचनाको लागि फन्डिङ गर्छ। तथापि हामीले केही प्रतिशत हामीले आफ नभएको पनि हुन सक्दछ, किनकि अहिलेसम्म हामी पूर्ण रूपमा सार्वजनिक सेवा प्रसारण नेपालमा यो हाम्रो विधिवत रूपमा चाहिँ हाम्रो संरचनागतहरू चाहिँ यानि कि हामी विधिवत रूपमा यो कार्यान्वयन भइसकेको छैन, यानि कि पास भएर आइसकेको छैन। के हो के हो कता कता डर पनि छ, सरकार परिवर्तन भइरहेको छ, क्षण क्षणमा परिवर्तन भइरहेको छ, क्षण क्षणमा फरक फरक निर्णयहरू आइरहेको छ। मन्त्रालयले हामीलाई नजिकबाट उहाँले बुझ्नु भएको छ र अरू कार्यालयबाट पनि हामीलाई सामान्यतया हामीलाई विभिन्न विज्ञापनहरू दिएर सहयोग गरिराख्नु भएको छ।
ठाउँ स्थानमा बसेर आज हामीले कार्यक्रम गरिरहेका छौँ। यसको सफलताका लागि पनि हामीले कार्यक्रम स्थगित गरौँ न भन्ने सरसल्लाह भएअनुसार नै मैले आज कार्यक्रम स्थगित गरेको छु। र चियासँग कविता कार्यक्रम चाहिँ मेरो मात्रै होइन, सम्पूर्ण सर्जकहरूको एउटा कार्यक्रम हो। तर मैले संयोजन गरेको हुनाले गर्दाखेरि आज सहकर्मी साथीहरूकै अनुरोधमा स्थगित गर्नु पर्यो। रेडियो नेपाल पक्कै पनि मैले के अरे यो एफएम ब्यान्डमा जानुभन्दा अगाडि धेरै पटक मैले रेडियो नेपाललाई भन्ने गर्थेँ, अब जमाना चाहिँ रेडियो सुन्ने छैन, रेडियो सेटबाट रेडियो सुन्दैनन्, मेगाजबाट त्यस मिडियाबाट कम सुन्छन्, एफएम फ्रिक्वेन्सीहरू बढी भएको हुनाले एफएम फ्रिक्वेन्सीमा गयो भने रेडियो नेपाल सबै नागरिकको रेडियो नेपाल बन्न सक्छ, नत्र भने अलिक।
रेडियो नेपाल आफैमा एउटा इतिहास हो। म सम्झिन्छु, अघि पनि सञ्चालकज्यूले भनिसक्नु भएको छ कि कालरात्रि दिनहरूमा भोजपुरको डाँडाहरूबाट, भोजपुरको जङ्गलहरूबाट नारबन थुलुङ र जयेन्द्रबहादुर थपलियाले यसको सुरुवात गर्नुभएको थियो।
प्रतियोगिता पनि आयोजना गरेको संयोजक खेलकुद प्रतियोगिता यो पुरस्कार र यो पनि वितरण गरिदिनुका लागि आजको प्रमुख अतिथिज्यू समक्ष म निवेदन गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
चाहिँ वाचन गर्छु। श्री धनकुटा नगरपालिका नगर कार्यपालिकाको कार्यालय धनकुटा, रेडियो नेपालको 76औं वार्षिक उत्सव तथा रेडियो नेपाल धनकुटाको 33औं वार्षिक उत्सवको यस सुखद अवसरमा विगत केही वर्षदेखि धनकुटा नगर विकासको लहर रेडियो कार्यक्रम प्रायोजन तथा जनहितमा जारी सूचना सन्देश उपलब्ध गराई रेडियो नेपालको श्रीवृद्धि एवं सामुदायिक सूचना प्रवाहमा त्यस कार्यालयबाट पुर्याएको विशिष्ट योगदानको उच्च कदर गर्दै आभारसहित यो सम्मानपत्र प्रदान गरिएको छ। मनोज राई, प्रमुख अतिथि, अध्यक्ष, शहीदभूमि गाउँपालिका धनकुटा। त्यसै देखिरहनु भएकै छ र धेरै धेरै धन्यवाद, आभार व्यक्त। हामी उपस्थित सम्पूर्ण देखिरहेका।
एउटा छाप छोड्न सफल भएको छ। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाप्रति म हार्दिक बधाई ज्ञापन पनि गर्न चाहन्छु। थुप्रै वक्ताहरूले भनिसक्नु भएको छ रेडियो नेपालले के गर्नुपर्छ, अबको दिनहरूमा रेडियो नेपालको के कस्ता खाले रणनीति हुन्छन् भन्ने विषयमा भन्नुभएको छ। म उहाँहरूले भनेको कुरालाई ऐजन गर्छु र रेडियो नेपाल प्रादेशिक यो पिएसपीमा गइसकेपछि हामीले जुन अपेक्षा गरेका थियौँ, गर्नु पर्थ्यो नागरिकले, त्यो चाहिँ विभिन्न नियम कानुनहरूले गर्दा, अघि सिद्धराज दाइले पनि भन्नुभयो, पिएसपीको विभिन्न नियम कानुनहरूको कारणले गर्दाखेरि नागरिकप्रति उत्तरदायित्व जसरी हुनुपर्ने थियो त्यो नभएको देखिन्छ र उत्तरदायी अलि बढी देखिएको कारणले अबको दिनबाट, आजको दिनबाट रेडियो नेपाल यो सार्वजनिक सेवा प्रसारण जनताप्रति, नागरिकप्रति उत्तरदायी भएर काम गर्न सकोस्। यो 76औं वार्षिक उत्सवको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यो एकदम सान्दर्भिक छ र यसले चाहिँ धेरै जनताहरूलाई चाहिँ सुसूचित हुने काममा चाहिँ यसले सहयोग पुर्याएको धन्यवाद दिन चाहन्छु। र यो आजको यो 76औं वार्षिक उत्सव चाहिँ अझै यसको चाहिँ प्रगतिको कामना गर्दै मेरा भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
गरिएको कार्यक्रममा पाल्नुभएका शहीदभूमि गाउँपालिकाका र निश्चित पनि यहाँहरूले धेरै कुरा गरिसक्नु भएको छ रेडियो नेपालको बारेमा। म त्यति धेरै बोल्न जान्दिनँ पनि, यो रेडियोमा बोल्नु चाहिँ बोल्ने हो तर मलाई आउँदैन पनि। यसो भन्दै गर्दाखेरि अहिले पछिल्लो समयमा रेडियो नेपाल अलिकति परिवर्तन भएको नै छ। धेरैले भन्नुहुन्छ रेडियो नेपाल सुन्दैन, हामी विज्ञापनको दौरानमा के सुन्नुहुन्छ, यो मात्रै हाम्रो प्रश्न हो। र अहिले रेडियो नेपाल तपाईँले सामाजिक सञ्जालमा पनि पाउनुहुन्छ, आफ्नो यसको डिजिटल प्लेटफर्ममा पनि पाउनुहुन्छ र सँगसँगै हो रेडियो हिजो कानमा भिडेको रेडियोमा हामी रेडियो नेपाल सुन्दैनौँ, तर त्यसको माध्यम परिवर्तन भएको छ, त्यति मात्रै हो। हामी सुन्छौँ र रेडियो नेपाल अहिले हामी गर्वका साथ भन्छौँ, अघि सरले पनि भन्नुभएको छ, हाम्रो पूर्व महाप्रबन्धक 98% भूभागमा नेपालको जनघनत्वको 94% जनसङ्ख्यामा चाहिँ पुग्न सफल भएको कुराहरू अगाडि सार्छ र साँच्चै हामी प्रयत्न गरिराखेका छौँ र यदि हाम्रो आग्रह के पनि छ।
पर जानु नानी पो हुन्छ त। सबैभन्दा राम्रो तपाईँको एक्सन छ।
मनोरञ्जन गराउनेछौँ र त्यसपछि सुन्ने।